समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com को यो भिडियो हेर्नका लागि उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। खास गरी लाग्ला है कस्तो वैघात कुरा हो, यो पनि सम्भव छ र भन्ने लाग्ला, जुन स्काई रेल काठमाडौँमा अब आउने भएको छ। यदि काठमाडौँ महानगरपालिकाले त्यसको स्वीकृत दियो भने हैन, काठमाडौँ महानगरपालिकालाई साइमेक्सको प्रस्ताव छ कि तिलगङ्गाबाट कलङ्कीसम्म स्काई रेल गुडाउन सकिने जुन सम्भाव्यताको कुरा छ त्यो विषय लिएर हामी उपस्थित भएका छौँ। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्छ यो भिडियो हेरिसके पछाडि यहाँका कुराहरू तपाईँलाई कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सब्सक्राइब नगर्नुभएका मेरा मित्रहरूलाई विनम्र अनुरोध छ, सब्सक्राइब गरिदिनुहोला। हामीलाई यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। मैले निरन्तर पछिल्लो समय यहाँहरूलाई एउटा अनुरोध पनि के गरिरहेको छु भने यदि यहाँहरूसँग कुनै लेख रचना अनि केही प्रतिभा छ, केही तपाईँसँग केही चिज छ भने त्यो हामीसँग बाँड्न सक्नुहुन्छ। हामी मार्फत आम नेपालीको मन र मोबाइल कम्प्युटर सेटसम्म हामी पुर्याउँछौँ, उनीहरूको माझमा हामी तपाईँहरूलाई पुर्याउन सक्छौँ। त्यसका लागि तपाईँले samacharparty@gmail.com अथवा 9856032486 सम्पर्क गर्न सक्नुहुनेछ। म विषयवस्तुतर्फ अगाडि लाग्छु। खास गरी काठमाडौँमा रेल ल्याउन सकिने सम्भाव्यताको कुरा हो र काठमाडौँ महानगरपालिकालाई साइमेक्स नामक एउटा कम्पनीले तिलगङ्गाबाट कलङ्कीसम्म स्काई रेलका लागि प्रस्ताव गरेको छ र त्यो प्रस्ताव निष्कर्षसहितको जुन रिपोर्ट हो, अब काठमाडौँ महानगरपालिकाले त्यसलाई कसरी हेर्छ त्यो भने हेर्न बाँकी छ। तपाईँहरूको कमेन्ट के हुन्छ यो विषयमा यो भिडियो हेरिसके पछाडि तपाईँहरूले कमेन्ट गर्नुहोस्, त्यसपछि सेयर गरेर सम्पूर्ण माझ पुर्याउनका लागि सहयोग गर्नुहोस् है त। साइमेक्स इन्क कम्पनीले काठमाडौँमा स्काई रेलको सञ्चालन गर्न सकिने निष्कर्ष सहितको रिपोर्ट काठमाडौँ महानगरपालिकालाई बुझाएको छ। काठमाडौँमा स्काई रेलको सम्भाव्यता अध्ययन गर्न जिम्मा पाएको साइमेक्स इन्क कम्पनीले मङ्गलबार काठमाडौँ महानगरपालिकालाई आफ्नो प्रारम्भिक रिपोर्ट बुझाएको हो। साइमेक्सले पहिलो चरणमा तिलगङ्गादेखि कलङ्कीसम्म स्काई रेल सञ्चालनको प्रस्ताव गरेको छ। यसको रुट तिलगङ्गाबाट सुरु भएर एयरपोर्ट, तिनकुनी, नयाँ बानेश्वर, माइतीघर, शहीद गेट, त्रिपुरेश्वर, कालीमाटी, रवि भवन हुँदै पुनः कलङ्कीसम्म पुग्नेछ। साथै भविष्यमा यो रुटलाई किर्तिपुरसम्म लम्ब्याउन सकिने साइमेक्सको रिपोर्टले देखाएको छ। यस्तै महाराजगञ्ज, नारायण गोपाल चोकबाट रत्न पार्क, सात दोबाटो, गोदावरीसम्म स्काई रेल चलाउन सकिने रिपोर्टमा उल्लेख छ। साथै चक्रपथ परिक्रमाको रुटलाई पनि स्काई रेल सञ्चालन गर्न सकिने अध्ययनले देखाएको साइमेक्स इन्क कम्पनीले जनाएको छ। कम्पनीका अनुसार सामान्यतया 10 किलोमिटर दूरीको लिक बनाउन 30 करोड अमेरिकी डलर खर्च लाग्छ र निर्माण सक्नका लागि 2 वर्ष समय चाहिन्छ। मेट्रो रेलको तुलनामा स्काई रेल सञ्चालनका लागि 20% रकम कम लाग्ने कम्पनीको दावी छ। रेलको एउटा डिब्बामा 200 जना यात्रु अट्न सक्ने, साथै एउटा रेलमा 8वटासम्म डिब्बा जोड्न सकिने उल्लेख गरिएको छ। तर काठमाडौँ महानगरपालिकामा सञ्चालन गरिने रेलमा भने 3वटा डिब्बा मात्र जोड्न सकिने अध्ययनले देखाएको छ। प्रतिवेदन बुझ्दै महानगरका प्रमुख विद्या सुन्दर साकेले ललितपुर महानगर र काठमाडौँका छिमेकी नगरहरूसँग समन्वय गरेर उपयुक्त प्रस्ताव अगाडि बढाइने बताउनुभयो। साइमेक्सका अध्यक्ष प्रसिद्ध बहादुर पाण्डेले परियोजनाको लागत लगायत अन्य विवरण विस्तृत परियोजना प्रतिवेदनमा मात्र थाहा हुने बताउनुभयो। विस्तृत प्रतिवेदनले स्टेसनको सङ्ख्या, सडकको संरचना लगायतका विषयहरू निर्धारण गर्ने जनाइएको छ। यसर्थ साइमेक्स इन्क नामक एउटा कम्पनीले काठमाडौँमा रेल सञ्चालन गर्न सकिन्छ, त्यो पनि स्काई रेल सेवा सञ्चालन गर्न सकिने एउटा रिपोर्ट दिएको छ। त्यो विषयवस्तुको जानकारी हामीले यहाँहरूलाई गरायौँ। साथीहरू, कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि कहाँबाट तपाईँले भिडियो हेर्नुभयो त्यो कुरा पनि कमेन्ट गर्नुहोला। यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस्, किनकि यस्ता यस्ता भिडियोहरू समाचारपार्टी.com तपाईँ हामी सबैको हो होइन, तपाईँहरूले हेर्नुहुन्छ र हामी छौँ र तपाईँहरूले यस्ता कुराहरू पाउनु भएको छ। यसर्थ यो कुरालाई मनन गर्नुहुन्छ भन्ने हामीले आत्मसात गरेका छौँ। अनि तपाईँसँग केही लेख रचना, त्यस्ता चिजहरू छन् या प्रतिभावान कोही व्यक्तित्वहरू तपाईँको आसपासमा हुनुहुन्छ भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुनेछ samacharparty@gmail.com र सम्पर्क फोन नम्बर 9856032486मा। हवस् त, यो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आगामी भिडियोहरू पनि हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षासहित अहिले हामी बिदा हुन्छौँ। नमस्कार।